पहिलो इतिहासको पुस्तक 1 अध्यायको 1 देखि 54 पद। आदम, सेत, एनोस, केनान, महललेल, यारेद, हनोक, मतुसेलह, लमेक, नुह, शेम, हाम र येपेत। येपेतका छोराहरू गोमेर, मागोग, मादै, यावान, तुबल, मेशेक र तिरास। गोमेरका छोराहरू अस्कनज, रिपत र तोगर्मा। अनि यावानका छोराहरू एलिशा, टर्सेस, कित्तिम र दोदानिम। हामका छोराहरू कुश, मिस्राइम, पुत र कनान। अनि कुशका छोराहरू सबा, हविला, सप्ता, रामा र सप्तका। अनि रामाका छोराहरू सबा र ददान। अनि कुशले निम्रोदलाई जन्माए। तिनी पृथ्वीमाथि पराक्रमी हुन थाले। अनि मिस्राइमले लुदी, अनामी, लहाबी, नप्तुही, पत्रुसी, कसलुही, जसबाट पलिस्तीहरू निस्केर आए, र कप्टोरीलाई जन्माए। अनि कनानले तिनका जेठा छोरा सिडोनलाई र हेतलाई जन्माए। अनि यबुसी, एमोरी, गिर्गासी, हिब्बी, अर्की, सिनी, अर्बादी, जमारी र हमातीहरूलाई पनि जन्माए। शेमका छोराहरू एलाम, अस्सुर, अर्पक्षद, लुद, अराम, उज, हुल, गेतेर र मेशेक। अनि अर्पक्षदले सेलाहलाई जन्माए र सेलाहले अबेरलाई जन्माए। अनि अबेरका दुई छोराहरू जन्मे। एकजनाको नाम पेलेग थियो, किनकि तिनको समयमा पृथ्वी छुट्टिएको थियो, अनि तिनको भाइको नाम योक्तान थियो। अनि योक्तानले अल्मोदाद, सेलेप, हसर्मावेत, येरह, हदोराम, उजाल, दिक्ला, ओबाल, अबिमाएल, सबा, ओपीर, हविला र योबाबलाई जन्माए। यिनीहरू सबै योक्तानका छोराहरू हुन्। शेम, अर्पक्षद, सेलाह, एबेर, पेलेग, रऊ, सरुग, नाहोर, तेरह र अब्राम अर्थात् अब्राहम। अब्राहमका छोराहरू इसहाक र इस्माएल। उनीहरूका वंशावली यिनै हुन्। इस्माएलका जेठा नबायोत, त्यसपछि केदार, अब्देएल, मिब्साम, मिस्मा, दुमा, मस्सा, हदद, तेमा, यतुर, नापिस र केदमा। यिनीहरू इस्माएलका छोराहरू हुन्। अनि अब्राहमकी उपपत्नी केतुरापट्टिका छोराहरू, तिनले जिम्रान, योक्सान, मदान, मिद्यान, यिब्साक र सुहलाई जन्माइन्। अनि योक्सानका छोराहरू सबा र ददान। अनि मिद्यानका छोराहरू एपा, एपेर, अनोक, अबिदा र एल्दा। यिनीहरू सबै केतुराका सन्तान हुन्। अनि अब्राहमले इसहाकलाई जन्माए। इसहाकका छोराहरू एसाव र इजरायल। एसावका छोराहरू एलिपाज, रुएल, यऊश, यालाम र कोरह। एलिपाजका छोराहरू तेमान, ओमार, जपी, गाताम, कनज, तिम्ना र अमालेक। रउएलका छोराहरू नहत, जेरह, सम्मा र मिज्जा। अनि सेईरका छोराहरू लोतान, सोबाल, जिबोन, अना, दिशोन, एसेर र दिशान। अनि लोतानका छोराहरू होरी र होमाम। अनि तिम्ना लोतानकी बहिनी थिइन्। सोबालका छोराहरू अल्यान, मानहत, एबाल, सपी र ओनाम। अनि जिबोनका छोराहरू अय्या र अना। अनाका छोरा दिशोन। अनि दिशोनका छोराहरू हमरान, एशबान, इत्रान र करान। एसेरका छोराहरू बिल्हान, जावान र याकान। दिशानका छोराहरू उज र अरान। अनि इजरायलीहरूमाथि कुनै राजाले राज्य गर्नुभन्दा पहिले एदोम देशमा राज्य गर्ने राजाहरू यी हुन्। बओरका छोरा बेला र तिनको सहरको नाम दिनहाबा थियो। अनि जब बेला मरे तब तिनको सट्टामा बोजरामा बस्ने जेरहका छोरा योबाबले राज्य गरे। अनि जब योबाब मरे तब तिनको सट्टामा तेमानीहरूको देशमा हुसामले राज्य गरे। अनि जब हुसाम मरे तब तिनको सट्टामा बददका छोरा हददले राज्य गरे, जसले मोआबको मैदानमा मिद्यानीहरूलाई प्रहार गरे। अनि तिनको सहरको नाम अबित थियो। अनि जब हदद मरे तब तिनको सट्टामा मसरेकामा बस्ने सम्लाले राज्य गरे। अनि जब सम्ला मरे तब तिनको सट्टामा नदीको किनारमा भएको रहोबोतमा बस्ने शाऊलले राज्य गरे। अनि जब शाऊल मरे तब तिनको सट्टामा अक्बोरका छोरा बालहानानले राज्य गरे। अनि जब बालहानान मरे तब तिनको सट्टामा हददले राज्य गरे। अनि तिनको सहरको नाम पाई थियो। अनि तिनकी पत्नीको नाम महेतबेल थियो, जो मेजाहाबकी छोरी मत्रेदकी छोरी थिइन्। हदद पनि मरे अनि एदोमका अधिपतिहरू यिनीहरू थिए: अधिपति तिम्ना, अधिपति अल्या, अधिपति यतेत, अधिपति ओहोलीबामा, अधिपति एला, अधिपति पिनोन, अधिपति कनज, अधिपति तेमान, अधिपति मिब्जार, अधिपति मग्दिएल र अधिपति इराम। एदोमका अधिपतिहरू यिनीहरू थिए। पहिलो इतिहासको पुस्तक 2 अध्यायको 1 देखि 17 पद। इजरायलका छोराहरू यिनीहरू थिए: रुबेन, सिमोन, लेबी, यहूदा, इस्साकार, जबुलुन, दान, युसुफ, बिन्यामिन, नप्ताली, गाद र आशेर। यहूदाका छोराहरू एर, ओनान र सेलाह। यी तीनजना उनका निम्ति कनानी सुआकी छोरीबाट जन्मेका थिए। अनि यहूदाका जेठा छोरा एर चाहिँ परमप्रभुको दृष्टिमा दुष्ट थिए, अनि उहाँले तिनलाई मार्नुभयो। अनि उनकी बुहारी तामारले उनका निम्ति पेरेस र जेरहलाई जन्माइन्। यहूदाका सबै छोराहरू 5 जना थिए। पेरेजका छोराहरू हेस्रोन र हामुल, अनि जेरहका छोराहरू जिम्री, एतान, हेमान, कल्कोल र दारा। तिनीहरू सबै 5 जना थिए। अनि कर्मीका छोराहरू इजरायललाई कष्ट दिने आकार, जसले अर्पण गरिएको थोकको सम्बन्धमा अपराध गरे। अनि एतानका छोरा अजर्याह, अनि हेस्रोनका छोराहरू जो तिनका निम्ति जन्मे ती हुन् येरहमेएल, राम र कलुबै। अनि रामले अम्मीनादाबलाई जन्माए, अनि अम्मीनादाबले यहूदाका सन्तानहरूका शासक नहसोनलाई जन्माए। अनि नहसोनले सल्मालाई जन्माए, अनि सल्माले बोअजलाई जन्माए, अनि बोअजले ओबेदलाई जन्माए, अनि ओबेदले इसाईलाई जन्माए। अनि इसाईले आफ्ना पहिलो छोरा एलिआब, दोस्रो अबिनादाब, तेस्रो सीमा, चौथो नतनेल, पाँचौं रद्दई, छैटौं ओसेम र सातौं दाऊदलाई जन्माए। उनीहरूका बहिनीहरू सरुया र अबिगेल थिए। सरुयाका छोराहरू अबिशै, योआब र असाहेल 3 जना। अनि अबिगेलले अमासालाई जन्माइन्, अनि अमासाका बुबा इस्माएली येतेर थिए। प्रेरितको पुस्तक 23 अध्यायको 11 देखि 35 पद। अनि अर्को रात प्रभुले उनको छेउमा उभिएर भन्नुभयो, हे पावल, हिम्मत गर, जसरी तिमीले यरूशलेममा मेरो विषयमा गवाही दिएका छौ, त्यसरी नै तिमीले रोममा पनि गवाही दिनुपर्छ। अनि जब दिन भयो, तब यहूदीहरूमध्ये कतिले गठ बाँधे र जबसम्म हामी पावललाई मार्दैनौँ तबसम्म हामी खाँदैनौँ र पिउँदैनौँ भन्दै तिनीहरूले आफूलाई श्रापले बाँधे। अनि यो षड्यन्त्र रच्नेहरू 40 जना भन्दा बेसी थिए। अनि तिनीहरूले मुख्य पुजारीहरू र बुढा प्रधानहरू कहाँ आएर भने, जबसम्म हामी पावललाई मार्दैनौँ तबसम्म हामी केही खाँदैनौँ भन्दै हामीले आफूलाई ठूलो श्रापले बाँधेका छौँ। यसकारण अब मानौ तपाईँहरूले त्यसको विषयमा कुराहरू अझै ठिकसँग सोधपुछ गर्नुहुने झैँ गरी तपाईँहरूले महासभाको साथमा मुख्य कप्तानलाई सूचना दिनुहोस् र तिनले त्यसलाई भोलि तल तपाईँहरू कहाँ ल्याइदिउन्, अनि त्यो नजिक आउनुभन्दा पहिले नै हामी त्यसलाई मार्न तयार छौँ। अनि जब पावलको भानिजले त्यो ढुकेर बस्ने कुरा सुन्यो, तब ऊ गएर किल्लाभित्र पस्यो र पावललाई त्यो बताइदियो। तब पावलले सुबेदारहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर भने, यस जवान मानिसलाई मुख्य कप्तान कहाँ पुर्याइदिनुहोस्, किनकि यसको उहाँलाई बताउनु पर्ने केही कुरा छ। यसकारण उनले उसलाई लगेर मुख्य कप्तान कहाँ पुर्याए र भने, कैदी पावलले मलाई आफू कहाँ बोलाएर यस जवान मानिसलाई तपाईँ कहाँ ल्याउनका निम्ति बिन्ती गर्यो, यसको तपाईँलाई भन्नुपर्ने केही कुरा छ। तब मुख्य कप्तानले उसको हात समाते र अलग गएर सोधे, तिमीसित मलाई भन्नुपर्ने कुरा के छ? अनि उसले भन्यो, यहुदीहरूले पावलको विषयमा कति कुरा अझै पनि ठिकसँग सोध्ने बहाना गरी उहाँलाई भोलि तल महासभामा ल्याइदिनुहोस् भनी तपाईँलाई बिन्ती गर्नलाई तिनीहरूले मतो मिलाएका छन्। तर तपाईँले तिनीहरूको कुरा नमान्नुहोस्, किनकि तिनीहरूमध्ये 40 भन्दा बेसी मानिसहरू उहाँलाई ढुकेर बस्छन्, जसले जबसम्म हामी त्यसलाई मार्दैनौँ तबसम्म हामी खाँदैनौँ र पिउँदैनौँ भनी आफूलाई श्रापले बाँधेका छन्। अनि अहिले तपाईँबाट प्रतिज्ञाको आशा गर्दै तिनीहरू तयार बसेका छन्। यसकारण मुख्य कप्तानले त्यस जवानलाई कडा आज्ञा दिएर विदा गरे, तिमीले यी कुराहरू मलाई बताएका छौ भनी कसैलाई नभन्नु। अनि तिनले आफू कहाँ दुईजना सुबेदारहरूलाई यसो भन्दै बोलाए, 200 सिपाही, 70 घोडसवार र 200 भाला बोक्ने सिपाहीहरू रातको 9 बजे सिजरिया जानका लागि तयार पार। अनि पशुहरूको प्रबन्ध गर र पावललाई चढाएर तिनीहरूले उनलाई सुरक्षासाथ राज्यपाल फेलिक्स कहाँ लैजाउन्। अनि तिनले यस प्रकारले एउटा पत्र लेखे, माननीय राज्यपाल फेलिक्सलाई, क्लाउडियस लुसियसको नमस्कार। यो मानिस यहुदीहरूद्वारा पक्राउ पर्यो र तिनीहरूद्वारा मारिनै लागेको थियो। तब ऊ रोमी रहेछ भन्ने कुरा थाहा पाएर म फौज लिएर आएँ र मैले उसलाई छुटाएँ। अनि तिनीहरूले उसलाई किन दोष लाएका रहेछन् भन्ने कारण जान्ने इच्छा गरेर मैले उसलाई तल तिनीहरूको महासभामा ल्याएँ। तिनीहरूकै व्यवस्थाका प्रश्नहरूको सम्बन्धमा उसलाई दोष लगाइएको रहेछ, तर मारिन वा बन्धनमा राखिन लायकको दोष त केही रहेनछ भनी मैले थाहा पाएँ। अनि यहुदीहरूले यस मानिसको विरोधमा षड्यन्त्र रचिरहेका छन् भन्ने कुरा जब मलाई सुनाइयो, तब मैले तुरुन्तै उसलाई तपाईँ कहाँ पठाएँ र उसलाई दोष लाउनेहरूलाई पनि तपाईँकै सामु उसको विरोधमा जे कुराहरू छन् सो भनुन् भनी आज्ञा दिएको छु। बिदा। तब तिनीहरूलाई आज्ञा दिए अनुसार ती सिपाहीहरूले पावललाई लिएर राति नै अन्टिपाट्रिसमा लगे। भोलिपल्ट घोडसवारहरूलाई चाहिँ उनीसँग जानका लागि छोडिराखेर तिनीहरू किल्लातिर फर्के। सिजरियामा आइपुगेर त्यो पत्र राज्यपाललाई चढाएपछि तिनीहरूले पावललाई पनि तिनको सामु हाजिर गराए। अनि जब राज्यपालले त्यो पत्र पढे, तब उनी कुन प्रान्तका हुन् भनी सोधे। अनि जब तिनले उनी सिलिसियाका रहेछन् भनी थाहा पाए, तब तिनले भने, जब तिमीलाई दोष लाउनेहरू चाहिँ आउलान् तब म तिम्रो सुन्नेछु। अनि तिनले उनी हेरोदको राजभवनमा राखिउन् भन्ने आज्ञा दिए। हितोपदेशको पुस्तक 18 अध्यायको 14 र 15 पद। मान्छेको आत्माले उसको रोग थाम्छ, तर घायल आत्मालाई कसले सहन सक्छ? समझदार मानिसको हृदयले ज्ञान प्राप्त गर्छ अनि बुद्धिमानको कानले ज्ञानको खोज तलास गर्छ।